हाम्रो यो सेजोङ कोरियन भाषा चाहिँ 2018 देखि चाहिँ हामी यहाँ सञ्चालन गरिराखेका छौँ, होइन सर? अनि त्योदेखि हामीले चाहिँ अहिलेसम्म इक्जाम गराएको भनेको दुई पटक, 2019मा एक पटक इक्जाम गराए। त्यतिखेर हाम्रो यहाँ यो इन्स्टिट्युटबाट टोटल इक्जामिनेसनमा चाहिँ सहभागी भएको विद्यार्थी 27 जना मध्येबाट 11 जनाले नाम निकाल्न सफल हुनुभयो। त्यो मध्येबाट पनि त्यसमा चाहिँ हाम्रो 2019मा चाहिँ स्किल टेस्ट पनि थियो। त्यो हुँदाखेरि हाम्रो पाँचजना चाहिँ स्किल टेस्टमा चाहिँ उत्तीर्ण गर्न सक्नु भएन। अनि त्यो मध्येमा छजनाले पास गर्नुभयो र त्यसपछि लगत्तै 20 र 21मा चाहिँ लकडाउनको कारणले इक्जाम हुन सकेन। अनि त्यसपछि लगत्तै हाम्रो 2022को लागि तयारी गर्ने चाहिँ 21मा जम्मा पढ्ने स्टुडेन्ट भनेको 35 जना थियो। त्यो मध्येमा हाम्रो 22मा भनेको 25 जनाले नाम निकाल्न सफल हुनुभयो। त्यो मध्येबाट पनि हाम्रो 25 जनामा नाम निकाल्ने मध्येबाट पनि 10 जना चाहिँ हाम्रो कोरियामा श्रमको लागि गइसक्नु भएको छ स्टुडेन्टहरू। अहिले चाहिँ हाम्रो यहाँ 2023को लागि पढ्दै गर्नुहुने विद्यार्थीहरूमध्ये अहिले लगभग 100 भन्दा बढी सङ्ख्यामा चाहिँ यहाँ चाहिँ कोरियन भाषा अध्ययन गर्दै हुनुहुन्छ र आउने क्रम पनि चाहिँ दिन प्रतिदिन बढिरहेको छ। हामी अहिले कोरियन भाषा प्रशिक्षणमा तीनजना प्रशिक्षकहरू छौँ सर, तीनजना। हाम्रो दुईजना अरू सरहरू पनि हुन्छ र म आफै पनि यसमा चाहिँ सहभागी छौँ।
कोरियन भाषा पढ्नको लागि चाहिँ सोलुखुम्बु जिल्लाबाट मात्रै आउँछन् कि अन्य जिल्लाहरूको पनि सहभागी छन्?
सुरुवाती चरणमा चाहिँ सोलुको पनि नगरपालिकाभित्रबाट मात्रै अध्ययन गरिरहनु भएको थियो। पछिल्लो चरणमा चाहिँ अहिले तपाईँको अलि हाम्रो रिजल्टको कारणले पनि होला, त्यो हुँदाखेरि चाहिँ तपाईँको अरू के छिमेकी जिल्ला जस्तै ओखलढुङ्गा भयो, उदयपुर भयो तपाईँको, अनि खोटाङदेखि चाहिँ अहिले हाम्रो सोलुमा सेजोङ कोरियन भाषामा चाहिँ इन्स्टिट्युटमा चाहिँ कोरियन भाषा अध्ययन गर्दै रहनु भएको छ सर, र आउने क्रम पनि छ। हाम्रो सोलु एफएमलाई विशेष गरी धन्यवाद दिन चाहन्छु। र सोलु एफएम हेरेर अथवा सुनेर बस्नुभएको सम्पूर्ण दर्शक श्रोताहरूमा चाहिँ यदि तपाईँहरू कोरियन भाषा पढ्न चाहनुहुन्छ भने चाहिँ हाम्रो सोलुमै रहनुभएको, सोलुमै भएका तपाईँहरूले सस्तो, होइन, एकदम सुलभ सहज रूपले चाहिँ कोरियन भाषा पढेर कोरिया गएर चाहिँ उज्जवल भविष्य बनाउन चाहनुहुन्छ भने सेजोङ कोरियन भाषालाई सम्झिनुहोला र तपाईँहरूले जुनसुकै टाइममा आएर पनि यहाँ चाहिँ उपस्थित भएर कोरियन भाषा पढ्न सक्नुहुन्छ।